राइट, टुरिस्ट भिजा कस्तो मान्छेले चाहिँ अप्लाई नगर्ने त? नम्बर वान, जति पनि यो प्लस टू इक्जाम दिएर बस्नुभएको स्टुडेन्टहरू हुनुहुन्छ, हजुरहरूको लागि होइन कि हजुरहरूको प्रोफाइल नै मिल्दैन। स्टुडेन्टको लेभलको हुनुहुन्छ या तपाईँहरू नर्मल काम गरेर बसिरहनु भएको छ, त्यस्तो लाखौँ लाखको ट्रान्ज्याक्सन हुँदैन तपाईँको ब्याङ्क अकाउन्टमा। जस्ट तपाईँले चाहिँ एउटा बाटो खोजेको हो, नेपालबाट निस्किने, अरू देशमा गएर चाहिँ सेटल हुने प्लान खोजिरहनु भएको छ भने चाहिँ तपाईँहरूको लागि टुरिस्ट भिजा होइन। टुरिस्ट भिजा जेन्युन मान्छेलाई हो, जो चाहिँ होइन पैसा खर्च गर्न चाहनुहुन्छ, नेपालमा पैसा कमाएको छ, फ्रान्समा आएर फ्रान्सको इकोनोमीलाई हेल्प गर्छ भन्ने हिसाबले पैसा भएको मान्छेहरू आउने हो टुरिस्ट भिजा भनेको, होइन। त्यो भएको कारणले चाहिँ यो स्टुडेन्टहरू, नर्मल एजको, नर्मल प्रोफाइल खासै स्ट्रङ नभएको, फाइनेन्सियली त्यति स्ट्रङ नभएको मान्छेहरूले चाहिँ टुरिस्ट भिजा अप्लाई नगरेकै राम्रो। जो राम्रो बिजनेसम्यान हो, उहाँहरूलाई टुरिस्ट भिजामा आएर यता लुकेर बस्नु पर्दैन, रिजनै छैन। त्यो भएर चाहिँ त्यस्तो मान्छेहरूलाई दिन्छन्, जसको प्रोफाइल राम्रो छैन उनीहरूलाई दिँदैनन्। अब कन्सल्टेन्सीको कुरा के हो त ब्रो भन्नु होला, होइन। अब कन्सल्टेन्सीहरूले जसो तसो फाइनेन्सियल डकुमेन्टहरू मिलाइदिएर टुरिस्ट भिजा लगाइदेलान् या उनीहरूले त दिने नै होइन। जस मानौँ तपाईँको भिजै आयो भने पनि यहाँ आएर सेटल हुन पोसिबल छ त, होइन? पहिलो कुरा गरौँ। फेरि ब्रो तिमीले पनि त पहिला भिडियो बनाएर पोसिबल हुन, सेटल हुन पोसिबल भनेको थियो भन्नु होला, होइन। अब कस्तो छ भने चाहिँ टुरिस्ट भिजामा आएर हामीले देखेको पोसिबिलिटी भनेको चाहिँ यस फ्रेन्च लाउरे अप्लाई गर्न मिल्छ, जुन भिजामा आयो नि फ्रेन्च लाउरे चाहिँ अप्लाई गर्न मिल्छ। तर सेटल भएको त्यस्तो धेरै नम्बरमा गन्नै मिल्ने मान्छेहरू छैन नि त हामीले देखेको, होइन। हुनुहुन्छ होला अलिकति थोरै, होइन, दुई चारजना हुनुहुन्छ होला या कति हुनुहुन्छ हामीले नदेखे हो कि होइन। तर जति पनि देखेको छ नि हामी, जो टुरिस्ट भिजामा आएर सेटल हुन्छु भन्ने मान्छेहरूले चाहिँ धेरैले चाहिँ दुःखै पाएको देखेको छु, होइन। फ्रेन्च लाउरेमा नि रिजेक्ट भएको, फ्रेन्च लाउरे नभएपछि यो रिफ्युजीमा गएको, त्यसमा पनि रिफ्युजीमा पनि रिजेक्ट भएको, अनि कामहरू पनि नपाएर चाहिँ वाक्क ब्याक्क भएर बसेको मान्छेहरू नि मैले देखेको छु। हेर्नुहोस् है, टुरिस्ट भिजामा कन्सल्टेन्सीले भनेको आधारमा सेटल हुने प्लानको हिसाबले आएको मान्छेहरू। त्यो भएको कारणले चाहिँ दुःख मात्रै हुन्छ। पहिला त भिजा रिजेक्सनै धेरै छ। पहिलो कुरा त जति पनि थोरै थोरै आउनुभएको छ उहाँहरूलाई पनि गाह्रो छ हेर्नुहोस्। सो मेरो कुरा पनि ट्रस्ट नगर्नुहोस्, टुरिस्ट भिजामा आएर चाहिँ सजिलै सेटल हुन्छु भन्ने कुराहरू पनि ट्रस्ट नगर्नु होला। पहिला बनाइयो होला, भिडियोहरू बनाइयो होला, एक दुईजना सेटल भएको देखेँ होला, त्यो भएर मैले भिडियो बनाएँ होला। तर अहिलेको सिनारी हेर्दाखेरि अप्लाई गर्ने मान्छे पनि एकदम धेरै भइसक्नु भएको छ, होइन, नम्बर एकदम धेरै छ। त्यो भएको कारणले कम्पिटिसन नै भयो। अनि पहिला एक दुईजना नम्बरहरू आउँदा पनि कता कता लुकेर सेटल भएको हुन्थ्यो, तर अब त मान्छे नै धेरै भयो अनि चान्स पाउनै गाह्रो छ क्या। अनि इमिग्रेसनलाई यति टाइट गरेको छ नि अहिले, पुरै छोडिदिनुहोस् क्या, प्रोसेसहरू धेरै टाइट भइसकेको छ। त्यो भएर अब टुरिस्ट भिजामा आउने आश धेरैले नगर्नु होला। जो लुकेर बस्ने या यता सेटल हुने प्लान गरिरहनु भएको छ भने चाहिँ त्यो आश नगर्नुहोस्, तपाईँको प्रोफाइल चेकआउट गर्नुहोस्, होइन। अब स्टुडेन्ट एजमै हुनुहुन्छ, पढ्ने चान्सै छ भने चाहिँ पढाइको भिजामा आउनुहोस्, सबसे सजिलो भनेको त्यही भिजा हो, होइन। अनि अलिकति पोसिबल भनेको सिजनल भिजा हो नेपालीहरूलाई, होइन। मैले देखेको धेरै मेरै साथीभाइहरू हुनुहुन्छ सिजनल भिजामा होटल लाइनको काममा आउनुभएको। फुल इयरको भिजा पनि खासै लाग्दैन। सिजनल भिजामा चाहिँ तपाईँको राम्रो स्पोन्सर कोही पाउनुभयो भने, कोही कन्ट्याक्ट छ भने चाहिँ सिजनल भिजा लाग्न सक्छ। You can go for that visa है। तर टुरिस्ट भिजामा आएर सेटल हुने प्लान चाहिँ अहिले क्यान्सल गराइदिनुहोस्। त्यही नै हो गाइस, भिडियो धेरै लामो नबनाउँ, त्यही नै हो है। अनि मोनाकोबाट भिडियो सिरिज चलिरहेको छ, डिफ्रेन्ट टपिकमा भिडियो आउँछ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला है त। Like, comment, share everything. 100K चाँडै हान्नुपर्छ म नेपाल आउनुभन्दा अगाडि है त। Love you all guys, see you, bye.